Hello guys, good morning. शिवरात्रिको सम्पूर्णमा शुभकामना पनि भन्न चाहे भक्तजनहरूलाई। हामी यो विशेष हाम्रो यो भक्तजनहरूको यहाँदेखि लाइन लाग्ने कार्यक्रम सुरु भएको छ। भित्र चाहिँ पूजा गर्ने एकदमै भिड भएकोले यो व्यवस्थित बनाउनलाई यहाँबाट नै लाइन लाग्नुपर्ने रहेछ। देख्न सक्नुहुन्छ भक्तजनहरूको भिड।
यहाँ त अति नै अति गरे।
हेर्नुहोस्, यो एकदमै बाक्लो उपस्थिति, एकदम भक्तजनहरूको भिड छ। त्यो अगाडि हाम्रो चाहिँ मन्दिरभित्र पूजा गर्ने ठाउँमा जाने यो बाटो हो। यहाँ एकदमै लाइन लाग्नु भएको छ, दुईटा लाइन छ, देख्न सक्नुहुन्छ। एकदमै यो के एकदमै भिड छ, यो खुट्टा टेक्नै नसकिने अवस्था, त्यस्तो भिड छ यहाँ शिव मन्दिरमा।
मास याद पर्ला कहाँ पर्नु।
मालिजातीका अध्यक्षज्यू लगायत वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष सदस्यज्यूहरूको टिम लगायत आमासँग विभिन्न सल्लाहकारज्यूहरू आमासँग पनि यहाँ खटिराख्नु भएको छ। अहिले दीप त्यही ठाउँमा भिजाउनका लागि भिजाउने कार्यमा सहभागी भइराख्नु भएको छ र हामी उक्त दीप प्रज्वलन कार्यलाई अगाडि बढाउन पनि गइरहेका छौँ। हामी यहाँ व्यवस्थित गर्न गइरहेका छौँ। यो भगवान महादेवको वासस्थान, जहाँ तपाईँ हामी सबै सबैले सोचेका सम्पूर्ण मनोआकाङ्क्षाहरू पुरा हुने गर्दछन्। त्यसकारण धैर्यताका साथ लाइनबद्ध तरिकाले भगवानको आशीर्वाद प्राप्त गर्नका लागि म सबै सबै भक्तजन महानुभावहरूमा विनम्र अनुरोध गर्दछु। केन्द्रहाटका पूर्व अध्यक्षज्यूहरू लगायत पदाधिकारी सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यू बद्री प्रसाद भट्ट जुन बिहानैदेखि यो धाममा खटिराख्नु भएको छ, उहाँ लगायत उहाँका पदाधिकारी सदस्यज्यूहरू र अहिलेका वर्तमान अध्यक्ष मदन बहादुर कुँवरको टिम हामी सबै तयारीको लाइनमा छौँ। उहाँको नेतृत्वमा जुन यो भविष्य समितिमा हामी काम गरिराखेका छौँ र हजुरहरू सबैको आशीर्वाद हो। सबैभन्दा गेटमा गइदिनु होला स्वयंसेवक साथीहरू, भाइ बहिनीहरू। स्वयंसेवक हामीले लगभग पतञ्जलि योग समितिबाट पनि हामीले स्वयंसेवक परिचालनका लागि नजिक प्रभारी।
मैले भनिसकेँ आइरहेको छु, श्रेष्ठ नागरिक आमा बुवाहरूलाई सहयोग गर्नका लागि तपाईँहरूले यहाँ धेरै चोरी परिवारका अशक्तलाई तेल भिजेको भाइ बहिनीहरू उहाँहरूलाई बहिनीलाई पत्ता लगाइदिनु होला। सदैव दसैँ हाम्रो मन्दिरमा सुरक्षा कर्मीका गीतहरू गरिराख्नु भएको छ। सदैव अतिथि सत्कार गर्ने पनि सुरक्षा आमन्त्रणहरू गरिराख्नु भएको छ। दसैँका प्रहरी, यो प्रहरी बेलुकी लगायत सबै सबैलाई भगवान्ले धेरै मनोकामना चाहन्छु। तपाईँहरू विशेष प्रसादको पनि व्यवस्था गरेका छौँ। सबैले सबैसँग समेटेर प्रभुको सम्बन्ध प्रसादको कुरा गरिदिनु होला। यहाँको उपस्थित धार्मिक सहयोगले सबै सबैलाई पनि हामीले प्रसाद।
खै त ल है, आउँछ कि आउँदैन बेहोरा खेल्न? ल खेल्ने कि नखेल्ने बेहोरा? ल त ठुलो लाइन बनाउनु पर्छ है। यो बाबा आमाहरूले हामीले कुर्सी जम्मा गरिदिएका थियौँ, फटाफट उठाइदिनु भएको छ है। ल फेरि उठाएर कुर्सी उतै राखिदिनु है। ल अब सबैजनाहरू गोल घेरा बनाऊ। हाम्रो सवा करोडको सुन्दरको तयारी भइरहेको छ। 5 मिनट हामी सुन्दर बेहोरामा अग्रसर रहौँ। तत्पश्चात केही सूचनाहरू छन्। दर्शनार्थीहरू कविरत लाइनमा धैर्य धारण गरेर दर्शन गरिरहनु भएको छ। जहाँ केही धुप नबालिदिनु होला, बाती नबालिदिनु होला, सचिवालयमा प्रदान गरिदिनु होला भन्दै ल अब लाइन बनाऊ है। ठुलो लाइन यताबाट दाहिने गर्दै जानुपर्छ। ल खै त लाइन। ल त्यस्तो सानो लाइन पाउँछ, ठाडो लाइन बनाउनु पर्छ। यहाँबाट ऊ हवनकुण्डसम्म गोल घुम्दै आउने है। ल यताको कुर्सी सबैजनाले हटाइदिनु होला है। ल एक्सप्रेस कुर्सीबाट ल सबै कुर्सीहरू साइडमा ल्याइदिनु होला। खै बाबाहरू हुनुहुन्छ होला है। ल कतिजनाहरूले कुर्सी साइड, ल अझै साइडमा ल्याइदिनु। लाइन लम्बो हुनुपर्छ है फेरि, सबैले बुझ्नु होला। लाइन एउटै हुनुपर्छ है।
तिम्रै धाम आयो भोला, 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 तिम्रै धाम। छोडिकन सारा काम, छोडिकन सारा काम, छोडिकन सारा काम, छोडे हामीले सारा काम। आयो बाबा तिम्रै धाम, आयो भोला तिम्रै धाम, आयो भोला तिम्रै धाम, आयो भोला तिम्रै धाम।
सबैजनाहरू बाबा र आमाको एउटै लाइन गोल बनाउनु होला है।
साथमा भोलानाथका गौरा साथमा, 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 लेकन फुलपाती हातमा, लेकन फुलपाती हातमा, लेकन फुलपाती हातमा, लेकन फुलपाती हातमा, आयो महादेव शिवपुरी धाममा, आएका छौँ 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 शिवपुरी धाममा। पूर्ण होस् सबका काम, पुरा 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 होस् सबका काम।
सबै बेलाहरू लाइनमा क्रमबद्ध भएर ठुलो लाइन बनाउनु होला। हाम्रो
पशुपतिनाथ
यो लाइन एउटै बनाउनु होला है, दुईटा होइन। यो लाइनलाई कृपया जोडिदिनु होला।
भोलेनाथ घरमे बस्या, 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 शिवपुरी धाममा शिवजी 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 भोलेनाथका भजन खस्या।
कृपया लाइनलाई ठुलो बनाइदिनु होला है। लाइनलाई व्यवस्थित भएको छैन। लाइनलाई व्यवस्थित गर्नको लागि ज्ञानेन्द्र जोशीले गरिरहनु भएको छ। कृपया लाइनलाई व्यवस्थित हाम्रा दाजुभाइहरूले बेलाको लाइन व्यवस्थित गराइदिनु होला है। एकतिर आमाहरू ठाडो लाइन, यहाँबाट उता पण्डालसम्म, अर्कोतिर बुवाहरू गोलमा, सबैजनाहरू खै त ल सबैजनाहरू बुवा आमाहरूले कृपया लाइन चाहिँ बढिया बनाइदिनु पर्यो है।
आयो भोला तिम्रै धाममा, आयो भोला।
मन्दिरहरूमा ब्राह्मण गुरुदेवको पनि व्यवस्था गरेका छौँ। त्यहाँ दुईजना स्वयंसेवक नानी बाबुहरू भाइ बहिनीहरूको पनि व्यवस्था गरेका छौँ।
माथि कैलाश मार्गमा एकदमै भिड रहेको छ, त्यहाँ स्वयंसेवकज्यूहरूले सहजीकरण गरिदिनु होला। एकदमै अप्ठ्यारो भइराखेको छ, माथि एकदमै बाक्लो घुइँचो छ। र प्राचीन मन्दिरमा पनि मैले भर्खरै यहाँ अक्षरी भीमराज भट्टजीलाई निवेदन गरेँ, भट्टजी यो सहजीकरणका लागि कसरी हुन्छ, यो उर्लिँदै आएको बाक्लो भक्तजनहरूको घुइँचोलाई व्यवस्थित पारिदिनका लागि मैले हजुरलाई विनम्र अनुरोध गरेँ। अबको केही समयपछि 1.25 करोड दीप प्रज्वलन पनि हुने छ। सबैले 1.25 करोड दीप प्रज्वलनमा सहभागी सम्पूर्ण सबैमा विनम्र अनुरोध गर्दछु। हजुर, व्यवस्थित तरिकाले, अनुशासित तरिकाले ज्येष्ठ नागरिक, अशक्त आमा बुवाहरूलाई सिँढी लिएर भगवानको दर्शन गराइदिनका लागि पनि म विनम्र अनुरोध गर्दछु।
अब सुन्दर झाँकी आइरहेको छ है। ल सबैजनाहरू बस्नु होला त। ल ल एकछिन होइन, थुप्रै समय छ। ल एकैछिन सबैजनाहरू बसिदिनु होला त। ल सबैजनाहरूले स्टेज खाली गरिदिनु होला है। सुन्दर झाँकी आउँदैछ है। ल हाम्रो महासचिवज्यू केही सूचना प्रवाह प्रदान गरिरहनु भएको छ। यसपछि अर्को सुन्दर भाकामा हामीहरू एउटा खेल्नेछौँ। 1.25 करोड दीप तयार भइसकेको छ। अब हामी तयारीमा छौँ, तबसम्म झाँकी आउनेछ। एउटा डेउडा फेरि खेल्नेछौँ। पहिला सूचनामा सरसर्ती अग्रसर हुनेछौँ।
र हामीलाई 3 गतेबाट लगातार योग शिविर सञ्चालन गरेर हामीलाई निरोगी हुनका लागि, स्वस्थ रहनका लागि हिजोसम्म यस धाममा योग शिविर सञ्चालन भयो। संयोजक योग शिविरका संयोजक धर्मराज कोइरालाज्यूलाई पनि हिजोदेखि मैले पलाम गर्न पाएँ। मैले भित्री जुनको चाबी मेरो हातमा छ, मैले तुरन्त राखिदिएको छ हजुर, कस्तो हो लिएर जानुहोला। दुवैजना बहिनीले ल्याएर मलाई बुझाउनु भएको छ। यो वस्तु हराएको छ, आफ्नो चाबी साट्न छ दिदीबहिनीहरू, त्यसको चाबी साट्न छ, वस्तु रहेछ, मेरो हातमा परेको छ, लिएर जानुहोला।